हङकङ लैजान्छु भनेर एकजना दिदी जो हामीसँग यति बेला हुनुहुन्छ, उहाँलाई चाहिँ 3 लाख रुपियाँ ठगी गरेको भनेर उहाँ मिडियामा आउनु भएको छ।
यहीँ बस, कुरपानी जग्गा। विदेश जाने कागज निकाल, मलाई दिँदिनँ तैँले पैसा बाइक किन्नु बनाउँछु भनेर।
कति पैसा लिएको?
यो के अरे एकचोटि इन्टरभ्यू गएको नि 9000।
अरे
मलाई भिन्दा
ए भाइ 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 चौकी।
कतिवटालाई खुवाइस्?
तिमी हङकङ लाने मान्छे हो? पहिले भन, किन पैसा लिएको?
होइन हौ, होइन, मैले कहिले हो भने?
होइन,
के को पैसा लिएको त?
होइन भने किन पैसा लिस्?
के को पैसा लिएको?
के भनेर पैसा लिस् तैँले?
पैसा कहाँ छ? पैसा निकाल्नु।
हङकङ लाँदैछ छिस् भने के भनेर पैसा लिस्?
कहिले हङकङ लान्छु भन्यो फेरि? त्यो रेकर्ड देखाउनु मलाई, देखाउनु।
कहिले
के को लागि लिएको हो त पैसा भन न त।
ल्याउनु।
अर्काको घरबार बिग्रेको है भाइ, बिग्रेला भनेर त मैले चाहिँ छैन नि भनेको, म सब गरेर आउँछु भने साला।
तिमीले अघिसम्म स्वीकारेकै थिएनौ। मैले भनेको थिएँ त, मैले बाहिर लान्छु भनेर गएको होइन। जम्मा कतिजना भयो त तिमीले यस्तो गरेको? कतिजना छ जम्मा? म छैन, यो सापट्टि दिसँग मात्रै लिएको त, मैले कोसँग लिएको थिएँ अरू? सापट्टि होइन, तिमीले हङकङ।
सत्य बोल नि फेरि, सत्य बोल नि फेरि। मोबाइल बोल्छ नि तँसँग बोल।
तपाईँ हेर्दै हुनुहुन्छ युवा मन नेपाल।
दर्शकवृन्द नमस्कार, म किशोर श्रेष्ठ। दर्शकवृन्द, यति बेला हामी मोरङको उर्लाबारीबाट सुनसरीको इटहरी जाँदैछौँ। खास गरी हङकङ लैजान्छु भनेर एकजना दिदी जो हामीसँग यति बेला हुनुहुन्छ, उहाँलाई चाहिँ 3 लाख रुपियाँ ठगी गरेको भनेर उहाँ मिडियामा आउनु भएको छ। बाँकी कुरा हामी उहाँसँग जान्नेछौँ र उक्त ठग बसेको जुन ठाउँ रहेको छ त्यहाँ गएर उनलाई भेटेर यसको वास्तविकता के हो त्यहाँ गएर हामी बुझ्नेछौँ। सर्वप्रथम स्वागत छ दिदी, नमस्कार।
नमस्ते,
तपाईँको परिचय दिनुहोस् न अलिकति ठुलो स्वरमा।
मेरो नाम पवित्र श्रेष्ठ, म घर इलामबाट।
घर? तपाईँलाई चाहिँ हङकङ लान्छु भनेर ठग्यो, कति पैसा?
हजुर, समथिङ 3 लाख।
3 लाख।
हजुर, आशिष श्रेष्ठ।
कसले? आशिष श्रेष्ठ।
हजुर,
को यो मान्छे चाहिँ?
एउटा दिन फेसबुकमा भेटेको थियो होइन, अब बोल्दै जाँदाखेरि उसले चाहिँ म हङकङमा बस्थेँ, भर्खर आएको, घर बनाउँदैछु, अनि जानुहुन्छ भने दिदी म एउटा आइडी छ, सम्झेर कसैसँग बुझेर गर्नु भनेर भनेको थियो होइन। अनि त्यसपछि मैले अरूसँग पनि सोधेँ कि त्यो पासपोर्टहरू इन्डियाबाट नि बनाउँदो रहेछ नि त हङकङ जानको लागि। अनि इन्डियाबाट बनाउँछु भनेर कति 36,000 हालिदिएको थिएँ होइन, 36,000 पाइयो, म अरू चाहिँ हाल्छु।
जस्तो तपाईँसँग चिनजान सामाजिक सञ्जाल फेसबुक मार्फत भयो, अनि कति समय पछाडि त्यो पैसा पठाउनु भयो?
हजुर हजुर, लगभग 1 महिना।
एक महिनामै?
हजुर, बोल्दै जाँदा अलिक
त्यो मान्छे को हो, त्यसको ब्याकग्राउन्ड के हो तपाईँलाई थाहा छ? केही थाहा छैन।
थाहा छ।
एक महिनामै 3 लाख पैसा पठाउनु भयो, अनि कति भयो सम्पर्क बिनु भएको?
हजुर, 10 दिन 1 गते, वैशाख 1 गतेदेखि चाहिँ ऊ चाहिँ नम्बर त्यो स्विच अफ भएर अर्को चाहिँ होइन, अर्को नम्बर बोकेको थियो, त्यो ब्लक हानेको छ, त्यो अघि तपाईँले गर्नुभएको
10। तपाईँलाई कहिलेदेखि चाहिँ म ठगिएँ भन्ने लाग्यो दिदी?
त्यो 1 गतेदेखि म त त्यो उसको केटीले उठाएको थियो होइन एक दिन।
1 गतेदेखि। के भएको थियो त्यो 1 गते चाहिँ?
अनि म भने दाईहरूको, मेरो दाईको साथी हो, सुरुमा चाहिँ उसलाई भन दाईको साथी हो, म यहाँ चार्जमा हालेर जानुभएको छ दाईले मोबाइल भनेर। अनि भोलिपल्ट चाहिँ उसले नै फोन गरेको थियो, त्यो के बहिनीले। अनि दिदी मैले हिजो गरेको थिएँ तपाईँलाई, म उसको बुढी हो, मलाई अनि कति पैसा दिनुभएको छ भन्दा मैले समथिङ 3 लाख हालेको छु भाइ, अब हङकङ लान्छु भनेर भन्दा मलाई थाहा छैन त, मलाई भन्नुभएको छैन भनेर भन। अनि मैले भनेँ ऊ हङकङमा बस्छ अरे भन्दा हो भने, ए हङकङबाट आएको अरे भन्दा हो, अनि विदेश जानु आँटेको छ भन्दा विदेश त जानु आँटेको छ तर मलाई भनेको छैन
ए, हङकङबाट आएको चाहिँ हो भन बुढीले पनि।
हो भन्दा उसले विदेशबाट आएको बस्थ्यो अरे नि भन्दा हो।
अनि त्यस पछाडि, त्यो कुरा पछाडि के?
अनि त्यसपछि घर पनि बनाउँदैछ अरे भाइले भन्दा बनाउँदैछ, त्यही घर हेर्नु हुँदैछ भन्यो भने त्यसको त्यो केटीले भने। अनि त्यस पछाडि अनि बहिनी म एकछिन त्यसो भए एकछिनमा कल गर्छु भनेर मैले बिहान झालझुल गर्छु भन्दा फोन काटेँ। त्यस पछाडि एकछिन देखि गर्दा अफ थियो मोबाइल, त्यहाँदेखि लाग्दै लागेन।
जस्तो सामाजिक सञ्जालबाट तपाईँहरूको चिनजान भयो होइन, अनि त्यो सामाजिक सञ्जालमा चाहिँ अहिले कनेक्ट छैन त्योसँग?
हजुर, छैन, त्यो अनलाइनमा आएको छैन,
के त अनि तपाईँ मात्र ठगिनु भएको रहेछ कि अरू पनि छ?
अरू पनि धेरै साथीहरू अब त्यो अब एकजना चाहिँ उसले सम्पर्क गर्यो।
धेरै छ है। जम्मा जम्मी 2-3 महिनाको चिनजानमा त्यत्रो पैसा दिनुभयो।
हजुर,
तपाईँलाई अब चाहिँ म ठगिएँ भन्ने लाग्यो। अनि
त्यही बसेकोदेखि चाहिँ म पक्का ठगेँ।
यो एड्रेस जुन हामी अहिले जाँदैछौँ नि, यो कसरी थाहा पाउनुभयो सुनसरीको धरानमा छ भन्ने चाहिँ? धरान अरे इटहरीमा छ भन्ने।
इटहरी त मलाई त्यो अब थाहा थियो होइन उसको त्यो यहाँ यताबाट, तर यो अब जहाँ बस्छ उसले चाहिँ एउटा साथी, उसको साथी।
ठिक छ, जति पनि जनाले यो भिडियो हेर्दै हुनुहुन्छ सचेत रहनुहोला र हामी त्यो ठगको घरतर्फ अगाडि बढिरहेका छौँ। बाँकी कुरा के हुन्छ हामी त्यहाँ पुगेर तपाईँहरूलाई जस्ताको तस्तै देखाउनेछौँ।
के भन्नु त? ए रुममा पुगेर भने मलाई फोन गर ल, रेडी भएको छ। अलि रात पर्छ होला नि।
एकछिन आउनु, उहाँ हो कि होइन चिन्नुहुन्छ हुन्न? यता आउनु एकछिन, तपाईँ चिन्नुहुन्छ हुन्न कुरा गर्नु?
बस बस, कागज निकाल त, कागज निकाल न।
छैन।
ले खुर्क खुर्क ले, ले बस, खुर्क निकाल कागज।
छैन।
विदेश जाने कागज निकाल। मलाई दिनदिनै तैँले पैसा मागेको यो कागज बनाउँछु, यो कागज बनाउँछु भनेर।
कति पैसा लिएको?
यो के अरे एकचोटि इन्टरभ्यू गएको नि 9000।
1 80 समथिङ यस्तै, 180 समथिङ यस्तै।
कति पैसा लिएको?
अलि धेरै छ।
छैन त, त्यति नै हो, हिसाब गरेको छु मैले।
तपाईँ हङकङ पठाउनुहुन्छ?
हङकङ अनि किन
होइन।
कहाँ पठाउनलाई पैसा लिएको?
कहाँ पठाउनु पैसा?
त्यत्तिकै।
कस्तो त्यत्तिकै?
त खाते होस्।
तपाईँ हङकङ पठाउनुहुन्छ?
तँलाई त मैले एउटा भाइ सम्झेको थिएँ, विश्वास गरेको थिएँ।
बिस्तारै बोल्नु न, भयो भयो।
बिस्तारै होइन, तेरो आज निकाल्न त त्यसो भए।
अहिले छैन।
गल्ती गरेर चाहिँ किन पैसा के अरे फोन अफ गरेर बसिस् त? हँ?
पैसा निकाल्न त।
गल्ती गरिस् त फोन अफ, गल्ती गरिस् त फोन किन अफ गरेर बसिस्?
अहिले भएर होइन भने
हँ?
भन्नु पर्थेन।
फोन किन अफ गरेर बसिस्? ओइ किन आएनस्?
कन्ट्याक्टमा पैसा निकाल, पैसा निकाल, कुन म पैसा लिएर जान्छु अहिले।
कतिवटाको नम्बर ब्लक गरिस् तैँले?
अहिले पैसा छैन।
कतिजनाको नम्बर ब्लक गरिस् तैँले भन् त?
छैन गरेको त्यस्तो।
हँ?
ए दिदी,
भनिहाल कतिजनाको नम्बर
भनिहाल, भनिहाल।
कतिजनाको साला चुतिया भन् साला
मलाई ढिला घर बिगारिस्, मेरो घर बिगारिस्।
ए भाइ, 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 चौकी
दुनियाँलाई कतिवटाको छोराछोरीलाई कतिवटालाई खुवाइस् मसल, कतिलाई फसाइस्?
चौकी चौकी मलाई म चौकीमा गएर मेरो पैसा उठाउँछु, बुझिस्?
ओइ कतिलाई फसाइस् मसल,
तँलाई खाते।
छोडिदिनु, छोडिदिनु, छोडिदिनु,
कतिको छोराछोरी फसाइस् छोरीहरू?
कतिजना खाइस् तैँले भन् त?
दुनियाँको घरबार बिग्रिया। हँ?
कतिजना खाइस् पैसा भन्।
छोडिदिनु, छोडिदिनु, छोडिदिनु।
यिनीहरूको त घरबार पो बिग्रियो
मैले
भाइ तिमी हङकङ लाने मान्छे हो? पहिले भन,
होइन हौ, कस्तो
होइन
किन पैसा लिएको?
मैले कहिले हो भने?
भनिनस् म
के को पैसा लिएको त?
होइन भने किन पैसा लुटिस्?
के को पैसा लिएको?
के भनेर पैसा लिस् तैँले?
पैसा कहाँ छ? पैसा निकाल।
हङकङ लाँदैछ छिस् भने के भनेर पैसा लिस्? यो सब
कहिले हङकङ लान्छु भन्यो फेरि? त्यो रेकर्ड देखाउनु मलाई, देखाउनु।
कसले रेकर्ड निकाल।
के को लागि लिएको हो त पैसा भन न त।
के को लागि लिएको?
साला चुतिया खाते दुनियाँको लुटेर
पैसा के को लागि लिएको? कति पैसा हो जम्मा?
3 लाख।
तेरो दिमाग चाहिन्छ क्या लुटेर खाने पनि।
मैले तँलाई पहिलादेखि भनेको थिएँ कति पैसा हो विचार गर्दै गर्नु भाइ भनेर।
साला चुतिया
मैले
के को लागि लिएको पैसा भन न त भाइ। 3 लाख।
मैले खाएको ल।
के भनेर चाहिँ, के भनेर
के भनेर खाएको?
के भनेर खाइस् त?
के भनेर खाना लिएको छ?
तैँले के भनेको थिइस् मलाई?
साला चुतिया
तेरो आफन्त होला छ होला भन्दा पनि मैले त्यो
दुनियाँको घरबार बिगार्छस्।
कसरी चिन्जान भएको? कसरी चिन्जान भएको भन्नु त?
तपाईँहरूको त्यो भन्नु न।
भन् त तैँले कसरी भन्?
फेसबुकमा भेट भएको हामीले,
अनि
फेसबुकमा के सम्बन्धले बोलेको?
दिदीभाइ जस्तै भयो।
दिदीभाइ जसरी हङकङ लान्छु भनेको हो उसले?
हो।
ए होइन, त्यो गफ गरेको।
के को लागि लिएको त पैसा भन न त।
त्यो सापट्टि चलाएको भन्दैछु त मैले, त्यसरी भन्दैछु त।
सापट्टि? सापट्टि चलाएको हो?
होइन, हङकङलाई चाहिँ यो आज यो
भोइस रेकर्ड देखाउनु न तपाईँको।
तैँले मसँग पनि बोलेको छस्।
एकचोटि बोलेको हो, तपाईँसँग बोलेको छु त मैले पनि।
बोलेको छस्।
के भनेको भन्नु त?
तैँले कुन आधारले हङकङ लान्छस्, के के पुर्याएर लान्छस् त भन्दाखेरि तर बाबुआमासम्म के अरे बाबुआमा हङकङमा हुँदासम्म लान सक्दैनस् भन्दा होइन दिदी म सब थोक बनाएर त्यहीँ आउँछु
ए तपाईँ नहुँदैन कुरा।
ए भाइ धेरै नबोल है।
भनेको होस् कि होइनस्?
ए तपाईँ त्यो नहुँदो कुरा नगर्नु त, तपाईँसँग मैले मात्रै बोलेको छु कि तपाईँ चाहिँ किन बिचमा बोलिरहनुहुन्छ?
त्यहाँ आउँछस् भनेको छस् होइन? त त्यहीँ आउँछु सबै थोक बनाएर भनेको
पैसा कहाँ छ? पैसा निकाल भाइ।
छैन, पैसा छैन।
होस् कि होइनस्?
के गर्यौ त पैसा त्यो?
मैले चलाइसकेँ, ल हिँड्नु थाना जुन हुन्छ हुन्छ।
कहाँ जान्छस्?
थाना गएर गर्दा हुँदैन, यहीँ वसुल्नु।
पैसा ले, पैसा निकाल।
छैन पैसा मसँग।
निकाल।
के गरिस् त त्यो पैसा?
मैले युज गरिसकेँ।
के गर्नु युज गरिस्?
के गर्नु, के गर्लाई गाँजा खाइस् कि ड्रग्स लिस्?
जुवा भएर के गाँजा खान्छ, ड्रग्स किन लेख्नु, किन लिनु?
साला
ल
तैँले, ओइ तैँले यसले कति थोक भनेको थियो मेरो घरबार बिग्रिन्छ छोरा यहाँ बस
मैले त्यस्तो भनेको छुइनँ त। तपाईँ किन त नहुँदो कुरा गर्नुहुन्छ?
मैले भनेको, मैले तँलाई भनेको थिएँ त।
यहाँ सुन न भाइ, भाइ फेरि त्यो अर्को मान्छे पनि रहेछ होइन?
बसेर बोल साला।
अरू पनि रहेछ होइन? होइन, उहाँसँग चाहिँ त्यस्तो कुरा भयो त।
साला चुतिया।
मैले सापट्टि चलाएको तर तपाईँ किन फुकटमा किन हुनुहुन्छ?
तैँले सापट भनेको छ र? मेरै हो यो, मेरो बहिनी हो, मेरो बहिनी हो।
छोरी मान्छेहरूको बिचमा नगर्नु
के धेरै दिमागको छ यो मान्छेले।
पैसा निकाल पहिला। तपाईँहरूको पनि चुप लागेर हाम्रो पैसा खाएको छ, यहाँ हाम्रो पैसा खाएको छ।
ए भाइ
हँ?
के गर्ने, पैसा दिने कि के गर्ने?
दुनियाँको घरबार बिगार्ने साला कुकुर।
यार इमान जम्मै भएर कमाएर खाने भाइ, यो ठगेर खाने काम चाहिँ नगर नि हो।
पैसा निकाल त, पैसा निकाल त। तेरो कहाँ छ घर? घर देखा। बनाउँदै गरेर घर देखा त, बनाउँदै
ओए सापट भनेर दिएको पैसा हो।
छोडिदिनु, अब चौकीमा लगेर कुरा गर्नु बाँकी।
बनाउँदै गरेर घर देखा। घर बनाउँछु दिदी, पैसा सक्यो, म अलिकति हालिदिनु, म मेरो जग्गा बेच्नु छ, बिकेपछि म तपाईँलाई हालिदिइहाल्छु।
के गर्ने भाइ, पैसा दिने हो भने राम्रो तरिकाले होइन, पैसा दिने भन्नु पर्यो। कहाँ छ चौकी?
इलाकै हो डाइरेक्ट।
के गर्ने, राम्रोसँग पैसा दिने भने अझै पनि भन्दैछौँ है।
अझै पनि हामी छैन भने चौकी लगाएर दिन्छ।
पैसा नदिने
पैसा छैन त कहाँ दिनु त?
अनि के गरियो त त्यो पैसा?
मैले चलाइसकेँ।
के गर्न चलाइयो त्यत्रो पैसा? यसरी सोझो सिधा मान्छेलाई ठग्ने हो त भाइ? ठग्न पाइन्छ यसरी यार?
सिधै भन्छ त यार, मैले यसरी चलाएँ, ओभर पऱ्यो, यस्तो तरिकाले भयो, यस्तो यस्तो भन्नु हुँदैन, तिम्रो ठगै हो।
सिधै यो मान्छे त
होइन, मैले चलाएको भने त मसँग अहिले पैसा छैन भन्दैछु त मैले त।
चलाएको त के भनेर चलाएको त?
चलाएको तेरो मुख अलि सम्हालेर बोले, तेरो दिमाग घुमाएर बोल साला कुकुर।
तिमी त यार आमामामा कस्तो सजिलो तरिकाले भनिदिन्छौ यार तिमी।
तेरो चलाएको छ सापट भनेर मागिस्
कतिजनासँग यस्तो गरेको छ ल भन्नु?
कुत्ता?
छैन त्यस्तो
अरू पनि ल्याम।
होइन, मैले अरू पनि सुनेको छु, अरू पनि सुनेको छु कि
अरू ल्याऊ।
हुन्छ ल्याउनु।
दुई तिनजना भयो, दुईजना भइसक्यो, तिन त्यो अरू अरू भन, नाम भन।
साला दुनियाँलाई लुटेको खाछस्।
छैन, कसैलाई त्यसो गर्दैन, गर्न ल्याउनु।
हँ?
अर्काको घरबार बिग्रेला भाइ बिग्रेला भनेर त मैले
तिमीले अघिसम्म स्वीकारेकै थिएनौ।
मैले भनेको थिएँ त, मैले बाहिर लान्छु भनेर गएको होइन, सापट्टि
देख्दैन नि भनेको, म सबको गरेर आउँछु भन्ने साला कुकुर।
जम्मा कतिजना भयो त तिमीले यस्तो गरेको?
चलाएको
कतिजना छ जम्मा?
म छैन। सापट्टि दिसँग मात्रै लिएको त, मैले कोसँग लिएको छु अरू?
सापडी होइन तिमी त हङकङ।
ओए सत्य बोल नि फेरि, सत्य बोल नि फेरि। मोबाइल बोल्छ नि तँसँग, बुझिस्? तँसँग बोलेको कल एक एक कल रेकर्ड छ नि, सोचेर बोल नि।
तपाईँसँग एकचोटि मात्रै त बोलेको म, अब कल रेकर्ड सबै छ भन्नुहुन्छ।
ए म यो र म
मसँग चाहिँ
तपाईँसँग बोलेको छ।
त नि दिनमा 5 चोटि भेट्नु, सँगै बसेको हो क्या, सँगै बस्ने हो हामी एकै ठाउँ। तँसँग बोलेको म हरेक दिन मसँगै हुन्थ्यो क्या, यो सँगै बसेर बोलेको।
अनि अब गाउँ समाजमा के अनुहार देखाएर हिँड्छौ यार? यसरी ठगी गर्ने हो?
ठग्थिस् भने पनि अलिक बुद्धि घुमाएर ठगेथिस् र अलिक तेरो जिन्दगी पुग्ने, जिन्दगीभरि पुग्ने गरी ठगेथिस् भने त राम्रो हुन्थ्यो कि।
होइन भाइ यार, एउटा उयो गरेर हुन्छ नि मान्छे आएर लट्टा जमाना छौ तिमी, के गर्ने, के कम छ र तिमीले ठग्नु नै दिमाग लगायो हौ, सोचै ठग्नै आउँछ।
अरूलाई ठग बोल्नु
हामी जस्तो गरिबीको ठगेर नखाके।
अझ हामी ठुल्ठुलो हामी किन हामी जस्तो सोझा गर्नु?
हामी भनेको एक कोदालो खनेर भात खाने, दुई पैसा बचत
अब के गर्ने हो त? के गर्ने हो भाइ, दिने कि नदिने पैसा?
होइन, मसँग अहिले पैसा छैन।
गरेर तँलाई हरेक ऋण गरेर तँलाई।
के गर्यौ त त्यो पैसा चाहिँ? के गर्यौ हङकङ लाने पैसा चाहिँ?
मैले हङकङ लान्छु भनेको होइन क्या,
भनिसक्यो तैँले?
ओए
बोल त फेरि एकचोटि भन् त।
चलाएको चाहिँ हो क्या मैले पैसा चाहिँ, त्यो हो क्या कुरा चाहिँ।
तैँले पासपोर्ट बनाउँछु भनेर 36,000 लिइस् सुरुमा, त्यस पछाडि 21,000 के अरे टिकटको लागि भनेर पुगेन भनेर फेरि 22,000।
त्यो च्याटहरू हामीले हेरेका छौँ भाइ, झुट नबोला, बुझ्यौ नि?
अघि मैले देखाउँछु।
तिमीले डिलिट गरे पनि
तँलाई त नि पानीभित्र पसे पनि निकाल्छु भनेर भनेको सुनेको थिइस् कि थिएनस् त्यतिखेर?
म छोड्दिनँ भनेको भन्थेँ नि तँलाई, भन् त।
सुनेको थिइस् कि थिएनस् त्यतिखेर? आकाशमा पसिस् भने पनि आकाश फुटाएर झार्छु र पानीमा पसिस् भने पनि निकाल्छु भनेको थियो कि थिएन त्यतिखेर? सुनेको थिइस् होला नि। तँलाई के भयो, पीडा भयो? हामीलाई उहाँदेखि इलामदेखि आउँदा पीडा भएन?
छोडिदिनु छोडिदिनु छोडिदिनु।
कुत्ता, इलामदेखि हामी कति धाएर आयौँ।
तिमीलाई त भाइ साँच्चै भन्नु नि यो केही पनि होइन क्या वास्तवमा।
यसलाई के को भाइ छोड्नु यो साला कुत्तियालाई।
एउटा तिमी लास्ट छोडिदिनु छोडिदिनु।
हामीले दुई पैसा कोदालो खनेर दिनभरि कोदालो खनेर कमाएको पैसा हो क्या, सितिमिति दुनियाँलाई लुटेर ल्याएको पैसा होइन।
मुर्खो पैसा निकाल न।